साथीहरू, के तपाईहरुलाई पनि एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ परेको छ? यदि त्यसो हो भने यो सेयर चाहिँ अब नेप्सेमा लिस्टिङ भइसकेको छ। अब यो सेयर चाहिँ भोलिबाट नै कारोबारमा आउनेछ। अब यो आजको भिडियोमा चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर नेप्सेमा लिस्टेड भइसकेको हुनाले अहिले जम्मा कति किता लिस्टेड भएको हो, अब यो सेयर कहिलेबाट कारोबारमा आउँछ, यसको ओपनिङ प्राइस कति हुनेछ, साथै यो सेयर अहिले सेकेन्डरी मार्केटमा कारोबार हुँदा तत्काल अहिले कति किता कारोबारमा आउँछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूलाई पनि एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबारमा आउने भएको छ। यो सेयर चाहिँ आज मङ्सिरको 23 गते नेप्सेमा लिस्टिङ भइसकेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1,30,81,37,100 रुपैयाँको 40% अर्थात् 52,32,54,800 रुपैयाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो र दोस्रो चरणमा सर्वसाधारणको लागि निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ अहिले जम्मा 1 करोड 30 लाख किता सेयर नेप्सेमा लिस्टिङ गरेको छ। यो भनेको चाहिँ टोटल किता हो। यसमा संस्थापकतर्फ सर्वसाधारण, सामूहिक लगानी कोष, कर्मचारी, वैदेशिक रोजगारीमा रहेका नेपाली, स्थानीय सबैको गरेर टोटल 1 करोड 30 लाख किता अहिले नेप्सेमा लिस्टिङ भएको छ। अब यो सेयर चाहिँ भोलिबाट नै कारोबारमा आउनेछ, अर्थात् मङ्सिरको 24 गते भोलिदेखि नै कारोबारमा आउनेछ। अब यो सेयर चाहिँ भोलिबाट कारोबार हुँदा सबैभन्दा पहिला स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ। त्यो भनेको 10:30 बजेदेखि 10:45 बिचको समयमा मार्केट खुल्ला हुने हुन्छ। प्री ओपन सेसन भनेर कुनै पनि आइपिओ सुरुको दिनमा कारोबार हुन्छ भने त्यो स्पेसल प्री ओपन सेसन भनेर कायम हुन्छ। त्यो भनेको 10:30 देखि 10:45 सम्मको समय हो र त्यो बिचमा भोलि यो कारोबार हुनेछ। अब यो भोलि भन्नाले मङ्सिरको 24 गते बुधबार स्पेसल प्री ओपन सेसनमा कारोबारमा आउनेछ। स्पेसल प्री ओपन सेसनमा कारोबार भइसकेपछि रेगुलर मार्केटमा कारोबार हुनेछ। स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा यसको सुरुको मूल्य अर्थात् ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म यसको सुरुको ओपनिङ रेन्ज रहनेछ। अर्थात् स्पेसल प्री ओपन सेसनमा यो दुई मूल्य बिचमा यहाँनिर कारोबार हुनेछ। 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म कारोबार हुन्छ। त्यसपछि रेगुलर मार्केट खुलेपछि 11 बजेदेखि फेरि कारोबार हुन्छ। यदि स्पेसल प्री ओपन सेसनमा भोलि यो कारोबार हुन सकेन भने त्यसपछि फेरि अर्को दिन मार्केट खुलेको दिनमा स्पेसल प्री ओपन सेसनमा नै कारोबार हुने हुन्छ। र यसरी चाहिँ अब यो सेयर नेप्सेमा लिस्टिङ भइसकेको छ। अब यो कम्पनीले चाहिँ जम्मा 1 करोड 30 लाख किता सेयर अहिले नेप्सेमा लिस्टिङ गरेको छ। यो भनेको चाहिँ टोटल किता हो। यसमा 52,32,548 किता सेयर चाहिँ सर्वसाधारणतर्फको रहेको छ। सर्वसाधारणतर्फ भनेपछि स्थानीय, वैदेशिक, सामूहिक लगानी कोष, कर्मचारी र सर्वसाधारण सबैलाई गरेर टोटल हो। यसमा स्थानीयतर्फ 2,61,627 किता रहेको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 4,97,092 किता रहेको छ। त्यसैगरी 1,49,127 किता सेयर कर्मचारीहरूको लागि रहेको छ भने 2,48,546 किता सेयर सामूहिक लगानी कोषहरूको लागि रहेको छ र 40,76,156 किता सेयर चाहिँ सर्वसाधारणको लागि खुलाएको आइपिओ रहेको छ। यसरी टोटल यो 52,32,548 हुन्छ। त्यसपछि संस्थापकतर्फको भने 78,48,823 किता रहेको छ। यसरी टोटल गरेर 1,30,81,371 किता सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएको छ। अब यो सेयर अहिले कारोबारमा आउने भनेको जम्मा पब्लिकको लागि खुलेको 40,76,156 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलेको 4,97,092 किता, यी दुईवटा मात्रै अहिले कारोबारमा आउँछ। बाँकी भनेको लक इन पिरियड सकिएपछि मात्रै कारोबारमा आउनेछ। र यसरी चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर नेप्सेमा लिस्टिङ भइसकेको छ। अब यो सेयर मङ्सिरको 24 गते बुधबार भोलिदेखि कारोबारमा आउनेछ। सबैभन्दा पहिला स्पेसल प्री ओपन सेसनमा कारोबार हुनेछ, त्यसपछि रेगुलर मार्केटमा भोलिबाट कारोबार हुनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर नेप्सेमा लिस्टिङ भइसकेको हुनाले अब यो सेयर कहिलेबाट कारोबारमा आउँछ, अहिले कति किता कारोबारमा आउँछ, त्यसैगरी यसको ओपनिङ प्राइस कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला।
यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।